3 आना क्षेत्रफलमा बनेको दक्षिण मोडा फर्किएको यो 2.5 तलाको चिटिक्क परेको घर आजको बिक्रीमा रहेको घर हो। 13 फिटे ग्राभिल बाटो रहेको, ढल निकासको एकदमै राम्रो व्यवस्था रहेको अनि अघि भने जस्तै दक्षिण मोडा फर्किएको कारणले यो घरमा साँझ सूर्य नअस्ताउँदासम्म घाम आइरहन्छ। तलदेखि माथिसम्म यो घरको पुरा भ्यू तपाईहरु हेर्न सक्नुहुन्छ। एकदमै चिटिक्क परेको घर रहेको छ। त्यसैले आजको यो भिडियोमा यो घरको बारेमा विस्तृत जानकारी दिन जाँदैछौँ, त्यसैले भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अनि यदि तपाईहरु पनि आफ्नो घर तथा जग्गाको यसरी नै विज्ञापन गराएर बिकाउन चाहनुहुन्छ भने स्क्रिनमा विज्ञापनको लागि सम्पर्क नम्बर दिइएको छ, तपाईहरु त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईहरुको पनि घर तथा जग्गा छिटोभन्दा छिटो बिक्री हुनेछ। अब तपाईहरु घरको बारेमा विस्तृत जानकारी हेर्न सक्नुहुन्छ। यो घरमा जाने बाटो रहेको छ। तपाईहरु टोखा ग्रान्डी टोखादेखि अलिकति माथि आउनुहोला। यहाँनिर ठ्याक्कै एउटा पुलिस चौकी रहेको छ। तपाईहरु त्यो चौकीदेखि पनि अझ माथि जानुहोला। त्यहाँदेखि अझ माथि गइसकेपछि टोखाको गेट आउँछ र त्यो टोखा गेटबाट तपाईहरु देब्रे छिर्नुहोला, गेटभित्र नजानुहोला। त्यहाँबाट देब्रे लागेर तपाईहरु केही अगाडि आउनुभयो भने यहाँ अर्को चोक आउनेछ, जस्तो तपाईहरु देख्न सक्नुहुन्छ। हाम्रो टिम पनि त्यो चोकमा आइसकेको छ र यो चोकबाट तपाईहरु लाग्नुपर्ने हुन्छ फेरि देब्रेतिर।
यहाँ आउँदा ठ्याक्क यहाँ आइन्छ, यहाँबाट यता जाने होइन, यता यो दाहिने देब्रे साइडतिर जाने हो, यता ठ्याक्क
अनि यो चोकबाट देब्रे लागेर तपाईहरु केही अगाडि आउनुभयो भने तपाईहरु एक्वा टोलमा आइपुग्नुहुनेछ। हाम्रो टिम पनि एक्वा टोलमा आइपुगेको छ र यहीँ रहेको छ आजको हाम्रो बिक्रीमा रहेको घर। हामी यहाँभित्र प्रवेश गर्दैछौँ।
टोलमा म छिरेँ। यहाँनिर गएर तपाईँहरूलाई अब म बाटोको लोकेसन देखाउँदैछु। यो बाटो रह्यो।
आजको हाम्रो बिक्रीमा रहेको घर यो घर रहेको छ, जस्तो तपाईहरु देखिराख्नु भएको छ। 13 फिटे ग्राभिल बाटो रहेको छ, जुन केही समयपछि पिच बाटो बन्नेवाला छ। ढलको निकास एकदमै राम्रो तरिकाले भएको छ। यहाँनिर यहाँभित्र छिरेर घरभित्रको पनि पुरा दृश्य हामी तपाईलाई देखाउन जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम तपाईहरु हेर्न सक्नुहुन्छ एकदमै आकर्षक गेट रहेको छ र यो गेटलाई हामी खोलेर भित्र जाँदैछौँ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ एकदमै ठुलो स्पेस रहेको छ। यहाँ एउटा गाडी मजाले पार्क गर्न मिल्छ। अनि त्यसै गरी यता देब्रेतिर तपाईहरु हेर्नुभयो भने यहाँ पनि एकदमै राम्रो स्पेस रहेको छ। यहाँ पनि केही बाइकहरू मिलाएर पार्क गर्न सकिन्छ। अनि जस्तो तपाईहरु देख्न सक्नुहुन्छ मजाले घाम लागिरहेको छ। अहिले अपराह्नको लगभग 5 बजेको छ र मजाको घाम यहाँ आइरहेको छ। यहाँ तपाईहरु बाइक पार्क गर्न सक्नुहुन्छ भने यता चाहिँ मजाले एउटा गाडी मजाले पार्क गर्न मिल्छ। र यहाँ रहेको छ माथि जाने सिँढी, जसको साइडमा एकदमै राम्रो स्टिलको एकदमै राम्रो खालको रेलिङ लगाइएको छ र तल पनि एकदमै राम्रो खालको टाइल लगाइएको छ। र यसको तल तपाईहरु देख्न सक्नुहुन्छ 10,000 लिटरको पानीको टंकी रहेको छ। पानीको एकदमै राम्रो सुविधा रहेको छ यो घरमा, त्यसको लागि तपाईहरु कहीँ कतै पनि चिन्ता गर्नु पर्दैन। र यसको माथिको दृश्य तपाईहरु देख्न सक्नुहुन्छ, एकदमै राम्रोसँग डेकोरेसन गरिएको छ। लाइटहरू पनि तपाईहरु देख्न सक्नुहुन्छ। र यो रहेको छ मेन ढोका, जहाँबाट हामी भित्र छिर्न जाँदैछौँ। यहाँ मजाको जालीको ढोका लगाइएको छ र यो जालीको ढोका हामीले खोल्यो भने यहाँभित्र अर्को पनि ढोका छ, डबल डोर रहेको छ। र यो डबल डोर हामीले खोलेर अगाडि बढ्यो भने यहाँ आउँछ एउटा मिडियम साइजको लिभिङ रुम। चिटिक्क परेको लिभिङ रुम रहेको छ यहाँनिर, जस्तो तपाईहरु देख्न सक्नुहुन्छ। यसको साइज लगभग 12 बाई 10 रहेको छ र यसलाई पनि एकदमै वेल डेकोरेटेड गरिएको छ, राम्रोसँग डेकोरेसन गरिएको छ। माथिको लाइटको सिस्टमहरू पनि तपाईहरु देख्न सक्नुहुन्छ र दक्षिणतिर झ्याल भएको कारणले कोठा एकदमै उज्यालो रहेको छ। अनि यहाँबाट यता आयो भने चाहिँ यहाँ रहेको छ हाम्रो किचन, जस्तो तपाईहरु देख्न सक्नुहुन्छ। एकदमै राम्रो खालको एकदमै चिटिक्क परेको मिडियम साइजको किचन रहेको छ। एकदमै राम्रो क्वालिटीको टाइल लगाइएको छ यहाँ बिचमा। यहाँ झ्याल भएको कारणले किचन पनि एकदमै उज्यालो छ र साइडमा ढोका पनि रहेको छ, जहाँबाट अलिकति बाहिर निस्किने ठाउँ छ। तपाईहरु देख्न सक्नुहुन्छ किचनको पनि पुरा दृश्य। यहाँनिर चाहिँ रहेको छ बेसिन, जसबाट पानी आउँछ र तपाईहरु भाँडा माझ्ने काम त्यहाँ गर्न सक्नुहुन्छ। र यहाँ टाइल एकदमै राम्रो क्वालिटीको लगाइएको छ। तपाईहरु देख्न सक्नुहुन्छ प्रिन्ट पनि एकदमै राम्रो रहेको छ। यहाँनिर एकदमै चिटिक्क परेको प्रिन्टहरू रहेको छ। अनि यहाँनिर तल चाहिँ केही र्याकहरू रहेको छ, जहाँ किचनको प्रशस्त सामानहरू राख्न सकिन्छ। यति मात्र नभएर माथि पनि र्याकहरू रहेको छ, जहाँ पनि मजाले सामानहरू राख्न सकिन्छ। अनि यहाँनिर एकदमै राम्रो चिटिक्क परेको चिम्नी रहेको छ र यो चिम्नी पनि मजाको वर्किङ कन्डिसनमा छ। तपाईहरु किचनको पुरा दृश्य हेर्न सक्नुहुन्छ। माथि भएको यो लाइटहरू पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो चिटिक्क परेको किचन रहेको छ यो मिडियम साइजको। अलिकति टाढाबाट पनि देखाउन चाहे तपाईहरुलाई किचनको पुरा दृश्य, ताकि तपाईहरु पुरा दृश्य राम्रोसँग बुझ्नुहोस्। अनि यहाँ तल पनि एकदमै राम्रो क्वालिटीको टाइलहरू लगाइएको छ, एकदमै चिटिक्क परेको टाइलहरू। अनि अघि देखाएको थिएँ यताको ढोका, यताको ढोकाबाट बाहिर निस्क्यो भने चाहिँ यहाँ पनि एकदमै राम्रो स्पेस रहेको छ र यहाँबाट पनि तपाईहरु बाहिरको दृश्यहरू एकदमै मजाले देख्न सक्नुहुन्छ। लगभग 5 फुटको यहाँ खाली ठाउँ रहेको छ। तपाईहरु मजाले यहाँबाट बाहिरको हरियाली एकदमै राम्रोसँग देख्न सक्नुहुन्छ। र म यहाँबाट फर्केर फेरि भित्र जाँदैछु। अब यहाँबाट म तपाईहरुलाई यहाँको टोयलेट बाथरुमको दृश्य देखाउन जाँदैछु। यहाँनिर रहेको छ हाम्रो टोयलेट बाथरुम, जस्तो तपाईहरु देख्न सक्नुहुन्छ। यहाँनिर रहेको छ टोयलेट बाथरुम, एकदमै चिटिक्क परेको टोयलेट बाथरुमको सुविधा रहेको छ। यहाँनिर मजाले तपाईहरु यसको दृश्य हेर्न सक्नुहुन्छ। एकदमै राम्रो खालको टाइल लगाइएको छ। अनि यो धाराहरू पनि एकदमै जेन्युन क्वालिटीको, एकदमै राम्रो क्वालिटीको धाराहरूको सुविधा रहेको छ यो टोयलेट बाथरुममा। अनि टाइलहरू जस्तो तपाईहरु देख्न सक्नुहुन्छ एकदमै चिटिक्क परेको टाइलहरूको युज गरिएको छ यहाँनिर, एकदमै राम्रो क्वालिटीको छ यो टाइलहरू पनि। अनि यहाँनिर धारा छ बेसिन, जहाँ तातो पानी चिसो पानी दुईटै पानीको सुविधा रहेको छ यो धारामा। तपाईहरुलाई जुन मन लाग्छ त्यही तपाईहरु युज गर्न सक्नुहुन्छ।
अनि यहाँनिर एउटा झ्याल रहेको छ, जुन झ्यालले गर्दाखेरि चाहिँ टोयलेट बाथरुममा भेन्टिलेसनको एकदमै राम्रो सुविधा रहेको छ र यो झ्यालबाट लाइट पनि आउँछ, जसले गर्दाखेरि यो एकदमै उज्यालो पनि देखिन्छ र माथिको पनि लाइट सिस्टम तपाईँहरू हेर्न सक्नुहुन्छ। अब टोयलेट बाथरुमको दृश्यपछि म तपाईँलाई लिएर जाँदैछु अर्को बेडरुममा। यहाँनिर रहेको छ एउटा बेडरुम, यो भयो ढोका र यहाँ रहेको छ एउटा मिडियम साइजको बेडरुम जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर पनि एउटा झ्याल छ र यो झ्यालले गर्दाखेरि पनि एकदमै उज्यालो आउँछ यो कोठामा। यो कोठा पनि एकदमै उज्यालो कोठा रहेको छ। अनि यहाँ माथिको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खालको लाइट लगाइएको छ यहाँ अनि वरिपरि मजाले डेकोरेसन गरिएको छ। म क्यामेरा घुमाएर पनि देखाइदिन चाहन्छु र यो कोठा लाइट बिना पनि एकदम उज्यालो छ, किनकि यहाँ यति राम्रो झ्याल रहेको छ जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ। यसको पुरा दृश्यहरू तपाईँहरू यहाँनिर हेर्नुहोला। यहाँ रहेको दुईटा बेडरुम, एउटा किचन अनि एउटा टोयलेट बाथरुमको दृश्य मैले तपाईँहरूलाई देखाइसकेँ। एकचोटि सरसर्ती फेरि तपाईँहरू हेर्न सक्नुहुन्छ कहाँनिर कस्तो के चिज रहेको छ भनेर। अब यहाँबाट यो सबै सिद्धिसकेपछि म तपाईँलाई यहाँबाट एक स्टेप माथि लिएर जान चाहन्छु, एक तल्ला माथि लिएर जान चाहन्छु। अब यहाँबाट माथि जाँदाखेरि चाहिँ यहाँ एकदमै राम्रो सिडी आउँछ। यहाँनिर चिटिक्क परेको सिडी छ। सिडीमा एकदमै राम्रो खालको एकदमै राम्रो क्वालिटीको टाइल लगाइएको छ अनि साइडमा स्टिलको एकदमै राम्रो रेलिङ पनि रहेको छ। यो रेलिङको क्वालिटी पनि एकदमै राम्रो रहेको छ र यहाँ बिचमा पनि एकदमै राम्रो डेकोरेसनहरू छ जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट माथि जाँदैछौँ टुकुर टुकुर सिटी चढ्दै। अब यहाँ आउन बित्तिकै फर्स्टमा हामी आउँछौँ एउटा लिभिङ रुममा। यहाँनिर एउटा जालीको ढोका रहेको छ जस्तो तपाईँहरू देखिराख्नु भएको छ र यो जालीको ढोका पछाडि पनि अर्को ढोका रहेको छ। तलको कोठामा भए जस्तै यहाँ पनि डबल डोरको सिस्टम रहेको छ र यो ढोकामा लगाएका चुकुलहरूको सिस्टम पनि एकदमै राम्रो क्वालिटीको चुकुलहरू लगाएको छ यो ढोकामा। अनि यहाँबाट अगाडि बढ्यो भने चाहिँ आउँछ हाम्रो एकदमै राम्रो एकदमै ठुलो साइजको लिभिङ रुम। अन्दाजी यो रुमको साइज चाहिँ 16 बाई 11 हुनुपर्छ र यसको भुइँमा एकदमै राम्रो मार्केटिङ गरिएको छ सिसौको काठले, जुन एकदमै आकर्षक पनि देखिन्छ हेर्दाखेरि। र यो कोठामा दुईवटा झ्यालहरू रहेको छ एउटा साइडमा, जसले गर्दा यो कोठा पनि एकदमै उज्यालो कोठा रहेको छ। र यो कोठाको पुरा दृश्य तपाईँहरू फेरि एकचोटि राम्रोसँग हेर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँ देखिराख्नु भएको होला यहाँनिर एउटा एट्याच टोयलेट बाथरुम रहेको छ र एट्याच टोयलेट बाथरुम पनि तलको जस्तै एकदमै चिटिक्क परेको रहेको छ। यहाँ पनि एकदमै राम्रो क्वालिटीको एकदम जेन्युन क्वालिटीको टाइलहरू लगाइएको छ। धाराको सिस्टम एकदमै राम्रो छ। टोयलेट बाथरुम बेसिन सबै राम्रो छ। यहाँ पनि तातो पानी चिसो पानी सबैको व्यवस्था रहेको छ। एकदमै चिटिक्क परेको टोयलेट बाथरुम रहेको छ यहाँनिर पनि तलको जस्तै। अनि भेन्टिलेसनको पनि एकदमै राम्रो सुविधा रहेको छ यो टोयलेट बाथरुममा पनि। र यो लिभिङ रुमको बारेमा त मैले तपाईँहरूलाई अपडेट गरिसकेँ। र यसपछि आउँछ यहाँनिर अर्को बेडरुम, जुन रहेको छ एउटा ठुलो साइजको बेडरुम। यो बेडरुमको साइज अन्दाजी 11 बाई 15 को रहेको छ। एकदमै ठुलो खालको बेडरुम रहेको छ र यो पनि एकदमै उज्यालो रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर झ्याल छ जसबाट प्रशस्त हावा आउँछ, प्रशस्त प्रकाश आउँछ। अनि यहाँबाट बाहिर निस्कियो भने चाहिँ यहाँनिर रहेको छ एउटा चिटिक्क परेको बाल्कोनी। यो बाल्कोनीको पनि म तपाईँलाई पुरा दृश्य देखाउन जाँदैछु। यहाँ साइडमा स्टिलको रेलिङ लगाइएको छ चिटिक्क परेको। अनि यहाँ माथिको दृश्य पनि तपाईँहरू हेर्न सक्नुहुन्छ र यो बाल्कोनीबाट पनि बाहिरको दृश्य तपाईँहरू मजाले हेर्न सक्नुहुन्छ। अब यहाँबाट भित्र जाउँ अनि यो रुमको चाहिँ पुरा दृश्य मैले तपाईँहरूलाई देखाइसकेँ। त्यसैले अब यहाँबाट हामी यता आयो भने चाहिँ यहाँनिर रहेको छ एउटा मास्टर बेडरुम। यो बेडरुम एकदमै ठुलो साइजको रहेको छ। लगभग यो बेडरुमको साइज भन्नुपर्दाखेरि 15 बाई 11 जतिको यसको साइज रहेको छ र यो पनि एकदमै उज्यालो छ, किनकि यहाँनिर झ्याल तपाईँहरू देख्न सक्नुहुन्छ, एउटा झ्याल रहेको छ र वरिपरिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै उज्यालो छ यो कोठा पनि। अनि माथिको डेकोरेसनहरू एकदमै राम्रोसँग गरिएको छ अरू कोठाहरूमा जस्तै। अनि यहाँनिर रहेको छ एउटा एट्याच टोयलेट बाथरुम, सानो सानो चिटिक्क परेको टोयलेट बाथरुम तपाईँहरू देखिराख्नु भएको छ। अनि यो टोयलेट बाथरुममा पनि अरू टोयलेट बाथरुमहरूमा जस्तै एकदमै राम्रो क्वालिटीको एकदमै जेन्युन क्वालिटीको धाराहरू लगाएको छ भने एकदमै चिटिक्क परेको टाइलहरूको पनि युज गरिएको छ यो टोयलेट बाथरुममा पनि। अनि बाई the way यो एकदमै नयाँ घर हो, ब्रान्ड न्यू घर हो। यसको फिनिसिङ भर्खरै सिद्धिएको छ, त्यही भएर तपाईँहरूले कतिपय चिजहरू भर्खरै बनिरहेको जस्तो भर्खरै बनेर सिद्धिएको जस्तो पनि देखिराख्नु भएको छ होला। त्यही भएर तपाईँहरू टोखा एरियामा राम्रो एउटा घर खोज्दै हुनुहुन्छ भने सायद यो घर चाहिँ तपाईँहरूको बेस्ट अप्सन हुन सक्छ। एकदमै राम्रो प्राइसमा बेच्दै हुनुहुन्छ घरधनीले यो घरलाई। त्यसैले यो घरको बारेमा पुरा राम्रोसँग विस्तृत जानकारी हामीले दिइराखेका छौँ तपाईँहरूलाई यो भिडियोको मार्फतबाट। यहाँ भएको कोठाहरूको मैले तपाईँहरूलाई राम्रोसँग पुरै विस्तृत जानकारी दिइसकेँ र यहाँ माथिको लाइटको दृश्यहरू पनि तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ। र यहाँ भएको कोठाहरू सिद्धिसकेपछि अब यहाँबाट म तपाईँहरूलाई फेरि एक स्टेप माथि लिएर जान चाहँदैछु, यानि कि एक तला माथि। यो रहेको छ माथि जाने बाटो। हामी माथि आइसकेका छौँ। यो माथिको दृश्य तपाईँहरू पुरा राम्रोसँग हेर्न सक्नुहुन्छ। अरू कोठाहरूमा जस्तै अरू ठाउँहरूमा जस्तै यहाँ पनि माथिको डेकोरेसनहरू पनि एकदमै राम्रोसँग गरिएको छ यहाँनिर पनि। अनि यहाँनिर रहेको छ एउटा सानो सानो ठाउँ जहाँ तपाईँहरूले पूजा घर बनाउन सक्नुहुन्छ, पूजाको मन्दिर राख्न सक्नुहुन्छ। त्यसको लागि पर्याप्त ठाउँ रहेको छ यहाँनिर। यसको पुरा दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिलेसम्म यहाँ पूजा घर राखिएको त छैन, बट केही सामानहरू छ जसो तपाईँहरू हेर्न सक्नुहुन्छ, किनकि अघि तपाईँलाई मैले भनिसकेँ यो कि एकदमै नयाँ घर हो, ब्रान्ड न्यू घर हो भनेर। र यहाँ माथिको दृश्यहरू तपाईँहरू राम्रोसँग हेर्न सक्नुहुन्छ, कति राम्रोसँग डेकोरेसन गरिएको छ यो घरमा। अनि यहाँ हामीले तलतिर हेऱ्यौँ भने तल पनि एकदमै राम्रोसँग डेकोरेसन गरिएको छ भने साइड साइडमा रेलिङ तपाईँहरू हेर्न सक्नुहुन्छ। स्टिलको एकदमै राम्रो क्वालिटीको रेलिङहरू लगाएको छ यहाँनिर। अनि यहाँनिर धारा रहेको छ, यो धाराबाट पनि पानी आउँछ, तपाईँहरूले पानीको कुनै चिन्तै गर्नु पर्दैन यहाँनिर।
अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु गोल भर्याङ रहेको छ। छतमा जानको लागि फलामको गोल भर्याङ रहेको छ। यहाँनिर छतमा गएर छतको दृश्य पनि अहिले हामी एकछिनमा हेरौँला। त्योभन्दा पहिला म तपाईहरुलाई यहाँनिर दृश्य देखाउन चाहन्छु कोठाहरूको। फर्स्ट अफ अल तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ जालीको ढोका रहेको छ र यो जालीको ढोका पछाडि फेरि अर्को ढोका रहेको छ। तल कोठाहरूमा भए जस्तै डबल डोरको सिस्टम रहेको छ। यहाँनिर भएको चुकुलोहरू एकदमै राम्रो क्वालिटीको रहेको छ र यहाँबाट भित्र छिरेर दाहिने छिर्न बित्तिकै दाहिनेतिर फर्किन बित्तिकै यहाँनिर फेरि पनि एउटा चिटिक्क परेको टोयलेट बाथरुम रहेको छ। यसको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ पनि एकदमै राम्रो खालको टाइलहरू लगाइएको छ, सावरहरू अनि यहाँ भएको धाराहरू पनि एकदमै राम्रो जेन्युन क्वालिटीको धाराहरू रहेको छ। तातो चिसो पानीको पनि राम्रो व्यवस्था रहेको छ यो टोयलेट बाथरुममा। अनि यहाँनिर एउटा झ्याल रहेको छ जसले गर्दाखेरि टोयलेटमा एकदमै राम्रो भेन्टिलेसन हुनुको साथसाथमा एकदमै उज्यालो पनि आउने गर्छ। अनि त्यसै गरी ठ्याक्क यहाँनिर बीचमा चाहिँ एउटा ठुलो साइजको किचन रहेको छ। यो किचन एकदमै ठुलो साइजको रहेको छ। लगभग यसको साइज 16 बाई 11 हुनुपर्छ। एकदमै व्यवस्थित तरिकाले बनाइएको छ यो किचन चाहिँ। यसको किचन स्ल्याब एकदमै राम्रो रहेको छ। यसको पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ वरदेखि परसम्म कस्तो खालको रहेको छ यो किचन। यहाँ पनि एकदमै राम्रो खालको टाइल लगाइएको छ जस्तो तपाईहरु देख्न सक्नुहुन्छ। प्रिन्ट पनि एकदमै राम्रो छ। यहाँ बीचमा एउटा ठुलो खालको झ्याल रहेको छ जसबाट मजाको भेन्टिलेसन हुन्छ। किचनमा भेन्टिलेसन अवश्य पनि चाहिन्छ। र यहाँ मजाको र्याकहरू रहेको छ, मजाले सामानहरू राख्न सकिन्छ यो र्याकमा। यसको पुरा दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। र्याक खोलेर पनि हेर्न सक्नुहुन्छ थोरै। वरदेखि परसम्म पुरा दृश्य हेर्नुहोस् कति राम्रो छ यो किचन, कति चिटेको परेको अनि कति ठुलो साइजको रहेको छ। अनि यहाँनिर एउटा राम्रो चिम्नी रहेको छ। यो चिम्नी पनि एकदमै वर्किङ कन्डिसनमा छ। अनि त्यसै गरी यहाँ तल पनि एकदमै राम्रो खालको र्याकहरू छ। एकदमै प्रशस्त ठाउँहरू रहेको छ। किचनको सामानहरू तपाईहरुलाई राख्नलाई केही पनि कमी छैन यहाँ ठाउँको। वरदेखि परसम्म यो पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। अनि यहाँ भुइँमा पनि एकदमै राम्रो क्वालिटीको टाइल बिछाइएको छ। तपाईहरु पुरा दृश्य हेर्न सक्नुहुन्छ। अनि यहाँ माथिको लाइटको सिस्टम तपाईहरु हेर्न सक्नुहुन्छ। क्यामेरा घुमाएर देखाउँदैछु म। पुरा सिस्टम तपाईहरु हेर्न सक्नुहुन्छ कति राम्रो कति चिटिक्क परेको किचन रहेको छ यहाँनिर। अनि त्यसै गरी यहाँबाट दाहिने फर्कियो भने चाहिँ यहाँनिर एउटा राम्रो चिटिक्क परेको मिडियम साइजको बेडरुम रहेको छ। माथिको लाइटको दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यो बेडरुम पनि एकदमै उज्यालो रहेको छ। यहाँनिर एउटा झ्याल रहेको छ। यसको पुरा दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। लाइटको सिस्टम पुरा राम्रोसँग हेर्न सक्नुहुन्छ। वरदेखि परसम्म वरिपरि कस्तो खालको रहेको छ बेडरुम तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ यो बेडरुमलाई। अनि त्यसै गरी यसकै साइडमा अर्को बेडरुम रहेको छ, सेम साइजको यसकै साइडमा रहेको छ। यो पनि एकदमै उज्यालो छ। यसको पनि सेम साइडमा झ्याल रहेको छ। यो पनि पुरा सिस्टम राम्रोसँग हेर्न सक्नुहुन्छ। माथि राम्रोसँग लाइटहरू लगाइएको छ, डेकोरेसन राम्रोसँग गरिएको छ। यो बेडरुमको पनि पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। वरिपरि कस्तो खालको रहेको छ यो बेडरुम। यहाँनिर रहेका दुईवटा बेडरुम, एउटा किचन अनि एउटा टोयलेट बाथरुमको पुरा राम्रोसँग दृश्य मैले तपाईहरुलाई देखाइसकेँ। फेरि एकचोटि सरसर्ती तपाईहरु हेर्न सक्नुहुन्छ कहाँनिर के रहेको छ, कस्तो खालको रहेको छ, कस्तो डेकोरेसन रहेको छ, पुरा दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ यो घरको बारेमा। अब यहाँबाट यो सबै सिद्धिसकेपछि म तपाईहरुलाई अघि भनेको थिएँ कि माथि लिएर जान्छु गोल भर्याङबाट भनेर। सो अब हामी यहाँबाट माथि जाँदैछौँ छतमा गोल भर्याङ चढेर। यहाँ राम्रो खालको एउटा गोल भर्याङ रहेको छ फलामको माथि छतमा जानलाई। र अब हामी यहाँ छतमा आइसकेका छौँ। जस्तो तपाईहरु देख्न सक्नुहुन्छ छतमा पनि एकदमै राम्रो खालको टाइल लगाएको छ। पुरै वरदेखि परसम्म राम्रो खालको टाइल लगाएको छ। यसको पुरा दृश्य तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँनिर दुईवटा ट्याङ्की रहेका छन् पानीका, पानीको पुरा व्यवस्था रहेको छ। अनि यहाँनिर रहेको छ एउटा राम्रो क्वालिटीको राम्रो ब्रान्डेड खालको सोलर। छतको पनि पुरा दृश्य तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। अनि यहाँनिर रहेको छ एउटा राम्रो खालको फिल्टर। छतको पुरा दृश्य हामी तपाईहरुलाई देखाउन गइरहेका छौँ, तपाईहरु राम्रोसँग हेर्नुहोला। अनि यहाँ रेलिङको ठाउँमा एकदमै राम्रो स्टिलहरूको युज गरिएको छ। एकदमै चिटिक्क परेको छत रहेको छ यो। अनि छतबाट बाहिरको दृश्य पनि एकदमै राम्रोसँग देखिन्छ, एकदमै राम्रो हरियाली देखिन्छ। अनि एउटा सानो जानकारी तपाईहरुलाई गराउन चाहे, ठ्याक्कै यहाँनिर चाहिँ भत्केको पुल रहेको छ। यहाँनिर चाहिँ रहेको छ भत्केको पुल। तपाईहरु भत्केको पुलभन्दा ठ्याक्क अलिकति अगाडि आउनुभयो भने चाहिँ ठ्याक्कै यहाँनिर मेन बाटोमा आउँछ। यो तपाईहरु देखिराख्नु भएको छ। यहाँनिर यो चाहिँ मेन बाटो हो। ठ्याक्कै यो घरको छतबाट मेन बाटो पनि देखिन्छ। यो चाहिँ मेन बाटो हो। यो बाटो, यो मेन बाटो नछोडिकन तपाईहरु सिधा अगाडि जानुभयो भने ठ्याक्कै तपाईहरु टोखाको गेटमा पुग्नुहुनेछ। अघि आउँदाखेरि पनि हामीले देखाएका थियौँ। तपाईहरु आउँदा त्यो बाटो पनि आउन सक्नुहुन्छ भने तपाईहरु यता भत्केको पुल बाटो हुँदै पनि आउन सक्नुहुन्छ। अनि आजको भिडियोको हामी अन्तिममा आइसकेका छौँ र अन्तिममा फेरि म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी मूल्यसहित फेरि सरसर्ती दिन चाहन्छु। आजको यो बिक्रीमा रहेको घरको एड्रेस रहेको छ काठमाडौँ जिल्ला टोखा नगरपालिका 3 एक्वाटोलमा रहेको छ यो घर। यो घरमा आउँदाखेरि तपाईहरु ग्रान्डीदेखि अलिकति माथि टोखा गेटबाट देब्रे लागेर पनि आउन सक्नुहुन्छ भने भत्केको पुलको बाटो पनि तपाईहरु आउन सक्नुहुन्छ। अनि यो घरको क्षेत्रफलको कुरा गर्नु पर्दाखेरि 3 आना जग्गामा बनेको 2.5 तलाको घर रहेको छ। दक्षिण मोडा फर्किएको 13 फिटे बाटो रहेको छ। बाटो चाहिँ ग्राभेल रहेको छ। अनि ढल निकासको पुरा राम्रोसँग व्यवस्था भइसकेको छ। पैसाको एकदमै समस्या परेको कारणले घरधनीले यो घर एकदमै मिलाएर एकदमै सुपथ मूल्यमा दिँदै हुनुहुन्छ। र घरधनीले बताए अनुसार यो घरको मूल्य रहेको छ 2 करोड 25 लाख रुपैयाँ र यसमा पैसा नेगोसिएबल छ कि छैन भन्ने कुराहरू तपाईहरु स्वयं घरधनीलाई नै सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। घरधनीको सम्पर्क नम्बर स्क्रिनमा दिइएको छ, तपाईहरु त्यहाँबाट फोन गर्न सक्नुहुन्छ घरधनीलाई। र तपाईहरुको घर तथा जग्गाको विज्ञापन गर्नु मन छ भने त्यसको लागि पनि सम्पर्क नम्बर दिइएको छ। विज्ञापनको लागि तपाईहरु विज्ञापनको लागि सम्पर्क गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो तल कमेन्ट गर्न सक्नुहुन्छ। र हामी फेरि पनि नयाँ घर तथा जग्गाको भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्।